In the last lecture we are dealing the chapter of working capital management. त्यसलाई नै के गरौँ भनेर भन्दाखेरि वर्किङ क्यापिटल इस्टिमेसन गर्ने जमर्कोमा थियौँ हामी। एउटा क्वेसन हामीले हेऱ्यौँ भनेपछि टोटल एप्रोच र क्यास कस्ट एप्रोचको बिचमा तपाईँले फरक छुट्याउनु नै भयो होला। त्यसलाई नै तपाईँ के गर्ने भनेर भन्दा आधार मान्दै अगाडि बढौँ है त। अब क्वेसन नम्बर 8 हेरौँ। अदर क्वेसन रिगार्डिङ तपाईँ के त भनेर भन्दाखेरि वर्किङ क्यापिटलको इस्टिमेसन पढौँ। क्वेसनले के भने, a manufacturing company sells goods at the gross profit of 25% भनेर भन्यो। भनेपछि मैले कति पर्सेन्ट नाफामा बेच्छु अरे भन्दाखेरि 25% नाफामा सामानलाई बेच्छु अरे भन्ने कुरो आयो। The company is following a practice to include depreciation as a part of cost of production on a consistent basis भनेर भन्यो। उसले के गर्छ अरे, कस्ट अफ प्रोडक्सनमा डेप्रिसिएसन पनि लिन्छ अरे भन्ने कुरो आयो। भनेपछि यो कहाँ कहाँ हुन्थ्यो भन्दाखेरि टोटल एप्रोचमा हाम्रो डेप्रिसिएसनलाई पनि के गरिन्थ्यो भन्दा खर्चको रूपमै ट्रिटमेन्ट गरेर काम हुने गर्दथ्यो भन्ने कुरो आयो। It is provided with the following detail in respect with the cost and the expenditures भनेर भन्यो। यो यो खर्चहरू छ अरे भन्ने कुरो आयो र आम्दानीहरू छ भन्ने कुरो भयो। र यो 12 महिनाको अवधिमा तपाईँको चाहिँ सेल्स कति हुन्छ अरे भनेर भन्दाखेरि सेल्स is 3 month क्रेडिटमा हामीले प्रोभाइड गर्छौँ। Sales at 3 month credit, that is तपाईँको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि ओभरअल सेल्स is 54 lakh रुपियाँको तपाईँको सेल्स हुन्छ अरे भन्ने कुरो आयो। त्यस्तै तपाईँको चाहिँ मेटेरियल कन्ज्युम के छ भनेर भन्दाखेरि 13,50,000 छ अरे। सप्लायरले 3 महिनाको क्रेडिट पिरियड दिन्छ अरे मेटेरियल कन्ज्युमको लागि भन्ने कुरोहरू भयो। टोटल वेज कति छ भनेर भन्दाखेरि 10,80,000 रुपियाँ तपाईँको चाहिँ हाम्रो छ अरे। यो वर्षको कुराहरू गरिरहेको छ। There is a system of payment of wages twice a month भन्ने कुरोहरू भयो। महिनाको दुईचोटि तपाईँको तिरिन्छ अरे भन्ने कुरोहरू भयो। The second wage payment of a month take place on the last day of the month भनेर भन्यो। जस्तै मानौँ वैशाखको वेज तिर्ने हो भने कसरी तपाईँको तिरिन्छ अरे भन्दाखेरि वैशाखको 15 गते एकचोटि होला र वैशाखको 31 गते अर्कोचोटि होला। भनेपछि वैशाखको वेजलाई दुई भागमा हामीले के गर्यौँ भन्दा तिर्यौँ अरे भन्ने कुरो आयो। एउटा त के त भनेर भन्दाखेरि चाहिँ जुन महिनाको वेज हो, जस्तै वैशाखको वेज हो भने वैशाखको 15 गते एकचोटि होला, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो वैशाखको मसान्तमा एन्डमा तपाईँको चाहिँ तिरिन्छ अरे। Manufacturing expenses outstanding at the end of the year भन्ने कुरोहरू भयो। ब्राकेटमा लेखेको छ cash expense are paid 1 month in arrear भनेर भनेको छ। भनेपछि मैले तिर्न पर्ने म्यानुफ्याक्चरिङ एक्सपेन्स आउटस्ट्यान्डिङ कति छ अरे, 1,20,000। भनेपछि 1,20,000 कति महिनाको खर्च हो, एक महिनाको खर्च हो अरे। भनेपछि तिर्न बाँकी तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दाखेरि 1,20,000 छ अरे। भनेपछि वर्षैभरिको तपाईँको चाहिँ कति रहेछ निकाल्न सक्नुहुन्छ, 1,20,000 इन्टु 12 भनेको कति हुन्छ, 14,40,000 होला। हो, यो माथिको आइटम्सहरू जुन छ सेल्स, मेटेरियल कन्ज्युम, यो चाहिँ के को हो, फेरि वर्षको दिएको छ। यो 54 लाख, यो तपाईँको 13,50,000। यो तपाईँले झुकिनु होला, sales at 3 month credit भन्ने बित्तिकै यो 3 महिनाको सेल्स हो कि भन्ने नबुझ्नु होला। सेल्स चाहिँ 54 लाख वर्षको हो, तर क्रेडिट पिरियड चाहिँ तपाईँको कति हो भन्दा 3 महिनाको हो। भनेपछि डेप्टरको क्यालकुलेसनको लागि 3 महिना लिनु पर्यो भन्ने कुरो तपाईँको चाहिँ यहाँ बुझियो। र मेटेरियल कन्ज्युम 3 महिनाको 13,50,000 होइन कि वर्षभरिको 13,50,000 हो। र यो मेटेरियल कन्ज्युम जति हुन्छ त्यसमा चाहिँ तपाईँ के गर्नु पर्यो भन्दाखेरि 3 महिनाको क्रेडिट पिरियड लिनु पर्यो भन्ने कुरो आयो। Next, admin expenses paid as above कति छ, 3,60,000। पेड एज एबभ भने के बुझ्नुभयो, एक मन्थ अरियरमा तपाईँको तिरिन्छ अरे। यो एक महिनाको खर्च हो कि वर्षभरिको खर्च हो फेरि 3,60,000? त्यो पढ्नु पऱ्यो। टोटल एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेपछि के भनेको छ भन्दाखेरि द्याट्स वर्षभरिको, भनेपछि एक महिनाको चाहिँ अझै तिर्न बाँकी छ। भनेपछि क्रेडिटरमा हाम्रो कति आउला भन्दाखेरि तिर्नै बाँकी एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर एक महिनाको भनेपछि 3,60,000 भागा 12 आउला भने 30,000 चान्चुन होला। Sales promotion expense paid quarterly in advance अरे कति छ, 1,80,000 भनेर भन्यो। हामीले क्वार्टरली पेमेन्ट गर्छौँ अरे, एडभान्समै पेमेन्ट गर्छौँ अरे भन्ने कुरो आयो। ठिक छ, यो वर्षभरिको खर्च भयो। यो वर्षभरिको खर्चलाई तपाईँले चाहिँ एडभान्समा तिर्दाखेरि करेन्ट एसेट आउँछ कि करेन्ट लाइबिलिटी आउँछ? एसेट आउने भयो। भनेपछि कति हो करेन्ट एसेट एक क्वार्टरको बराबर तपाईँले क्यालकुलेट गर्नु पऱ्यो डिभाइडेड बाई 4 गरेर। Next, on the following information you are required to determine the working capital needs on cash cost basis. ध्यान दिनुपर्ने के भने क्यास कस्ट बेसिसमा क्यालकुलेट गरेर अरे 15% सेफ्टी मार्जिन मेन्टेन गर्नु अरे, भनेपछि सबै वर्किङ क्यापिटल क्यालकुलेट गरिसकेपछि 15% वर्किङ क्यापिटल मार्जिन हाल्नुहोस् अरे। Cash will be held to the extent of 60% of current liability. पहिला करेन्ट लाइबिलिटी निर्धारण गर्नुहोस् अरे, त्यसको 60% बल्ल क्यास हुन्छ अरे। There will be no work in progress, work in progress छैन अरे भन्ने कुरो आयो। Tax is to be ignored, ट्याक्सलाई ignore गर्नुहोस्। Fix asset are to be valued at manufacturing cost नभने पनि हामीले के गर्छौँ भन्दाखेरि यही काम गर्नुपर्ने हुन्छ। अर्को stock of raw material and finish goods are kept at 1 month requirement भनेर तपाईँको चाहिँ हाम्रो भन्यो, ठिक छ। स्टकलाई के गर्ने अरे भनेर भन्दाखेरि it is to be valued at 1 मन्थको रिक्वायरमेन्ट भनेर भन्यो, फिनिस गुड्सको पनि र मेटेरियलको पनि, ठिक छ। अब यहाँ मलाई तपाईँको चाहिँ क्यास कस्ट बेसिसमा काम गर्ने भनिसकेपछि कसरी तपाईँको चाहिँ अगाडि बढ्ने होला भन्ने कुरा। We need to work on under a cash cost basis भनेपछि मैले यहाँ डेप्रिसिएसनलाई हटाउनु पर्यो, डेप्रिसिएसन लगायतका नन क्यास एक्सपेन्डिचरहरूलाई। अर्को तपाईँको चाहिँ हाम्रो केलाई हटाउनु पर्यो, प्रफिट मार्जिनलाई हटाएर तपाईँको काम गर्नु पर्यो। ठ्याक्कै डेप्रिसिएसन कति भनेर दिएको छ र भन्दाखेरि ठ्याक्कै डेप्रिसिएसन भनेर यति नै भनेर यहाँ त दिएको छैन। अब तपाईँले डेप्रिसिएसन कति हाल्यो होला उसले भनेर पहिला क्यालकुलेट गर्नु पर्यो। नोट भनेर लेखौँ, दुईटा note, points to be noted in working capital estimation हो यो, खास गरी points to be noted in working capital estimation. एक number, for recently started business को लागि ओपनिङ स्टक अफ तपाईँको चाहिँ raw material, opening stock of के को WIP, opening stock of finish goods is to be considered. हिजो के गर्यौँ, जेरो, ठिक छ। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। दुई नम्बर, फर रनिङ बिजनेस, चलिरहेको बिजनेस भनेपछि भर्खरै स्टार्ट भएको होइन, अथवा एक्जिस्टिङ बिजनेस भनौँ न। If the information of opening stock is missing, then we must assume opening stock, we must assume opening stock is equal to closing stock. Opening stock र क्लोजिङ स्टक बराबर छ भनेर मान्नु पर्ने हुन्छ। यदि ओपनिङ स्टकको इन्फर्मेसन मिसिङ भयो भने मात्रै भनेर भनेको छु है, फेरि जहिले पनि त्यस्तै मानिदियो भनेर भनेको होइन। यदि तपाईँको ओपनिङ स्टकको इन्फर्मेसन छैन भने नै त्यो क्लोजिङ स्टककै बराबर छ भनेर मान्नु पर्यो। That is, मैले भन्नु पर्दाखेरि that is opening stock of raw material के को बराबर हुने भयो, closing stock of raw material. यो हुँदाखेरि के हुन्छ ल भन्नुहोस्। ओपनिङ स्टक र क्लोजिङ स्टक बराबर हुँदाखेरि यतिखेर तपाईँको चाहिँ can I say purchase of raw material, यो केसमा पर्चेज अफ र मेटेरियल भन्नु नै के हुन्छ, कन्जुम्सन अफ र मेटेरियल हुन्छ। किन सर भन्दाखेरि एउटा रिलेसन तपाईँलाई थाहा हुनु पर्यो। रिलेसन के छ सर भन्नुहोस् त। अहिले यो यसलाई फेरि सब्सट्यान्टिएट गर्दै गरौँ है। 1 नम्बर, अर्को that is II भने मैले यसलाई opening stock of WIP, र क्लोजिङ स्टक अफ WIP बराबर हुनुभयो। यो हुँदा के हुन्छ ल भन्नुहोस्? ग्रस फ्याक्ट्री कस्ट अथवा यसलाई नै मैले के भनेको थिएँ, फ्याक्ट्री कस्ट इन्कर्ड बराबर के हुने भयो भन्दाखेरि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड अथवा कस्ट अफ प्रोडक्सन। सिओपी भनेको कस्ट अफ प्रोडक्सन, सिओजिएम भनेको कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड हुन्छ यो केसमा। Last one, job opening stock of finish goods र closing stock of finish goods बराबर हुन्छ भनेर एज्युम गर्छु, यतिखेर चाहिँ के हुन्छ? Can you tell me? भन्दाखेरि COGM is equal to COGS। यो सब कहाँबाट निकालेको मैले भन्दा कस्ट सिटबाट। कसरी भन्ने कुरो हेरौँ है। भयो कुरा हेर्नु, यसको लजिक के हो भनेर भन्दाखेरि यहाँ मैले रिलेसन बनाएँ है। जस्तै यसको लागि तपाईँको चाहिँ हाम्रो ओपनिङ स्टकको र क्लोजिङ स्टकको हामीले तपाईँको चाहिँ के मुभमेन्ट हेरेर के निकाल्थ्यौँ भन्दा कन्ज्युम्सन निकाल्थ्यौँ। एउटा रिलेसन मैले भने ओपनिङ स्टक अफ र मेटेरियलमा पर्चेज अफ र मेटेरियल जोड्यो भने र के घटायो भने भन्दाखेरि closing stock of raw material घटायो भने नि कन्ज्युम्सन आउँछ भनेर भनेको थिएँ हो। This is the तपाईँको चाहिँ कन्ज्युम्सन अफ र मेटेरियल। र यहाँ ओपनिङ र क्लोजिङ बराबर छ अरे, यो भन्नु नै यो हो अरे, भनेपछि यो र यो काटियो, भनेपछि पर्चेज र कन्ज्युम्सन बराबर आएन र आयो। इन this case तपाईँको पर्चेज अफ र मेटेरियल भन्नु नै के हुने रहेछ, कन्ज्युम्सन अफ र मेटेरियल हुने रहेछ। नेक्स्ट कस्ट सिटमा याद गर्नु होला, कस्ट सिटमा हामीले के गरेका थियौँ त भनेर भन्दाखेरि हिजोको कस्ट सिटमा हेरौँ न, अन्त अलिक फोहोर भयो होला। यहाँ के गर्यौँ भनेर भन्दाखेरि हेर्नुहोस् है, हिजोको क्वेसनको कस्ट सिट हो यो। यहाँ तपाईँको चाहिँ मैले के गरेछु भन्दा डब्लुआइपीलाई एडजस्ट गरेछु कहाँ भन्दाखेरि यदि तपाईँको फ्याक्ट्री कस्ट इन्कर्ड हो, फ्याक्ट्री कस्ट इन्कर्ड अथवा तपाईँको चाहिँ ग्रस फ्याक्ट्री कस्टमा ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपीलाई एडजस्ट गऱ्यो भने के आउँछ, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड अथवा कस्ट अफ प्रोडक्सन आउँछ भनेर भने। यो र यो बराबर छ रिलेटस, यति रिलेसन मात्र हेर है, यति रिलेसन मात्र हेर्दाखेरि मानौँ ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपी बराबर भयो भने यो र यो काटियो हो, के बराबर भयो, फ्याक्ट्री कस्ट इन्कर्ड भन्नु नै कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भयो कि भएन? भयो, यही कुरा लेखेँ मैले हो। फ्याक्ट्री कस्ट इन्कर्ड र के बराबर हुन आउने भयो भन्दाखेरि कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चर बराबर हुने भयो। त्यसपछिको कस्ट सिट हेर तल। अब फेरि मैले रिलेसन डेपिक्ट गर्न लगाएँ तपाईँको चाहिँ यदि फिनिस गुड्सको ओपनिङ र क्लोजिङ बराबर छ भने के हुन्छ सर? हेरौँ है, यहाँ म्यामहरू पनि हेर्नु होला। यो कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चरमा मैले ओपनिङ र क्लोजिङ स्टकलाई एडजस्ट गरेर के आउँछ, सिओजिएस आउँछ भनेर भने। यदि ओपनिङ र क्लोजिङ बराबर छ भने, ओपनिङ फिनिस गुड्स र क्लोजिङ फिनिस गुड्स बराबर भयो भने यो र यो काटियो रह्यो के, कस्ट अफ गुड्स म्यानुफ्याक्चर भन्नु नै कस्ट अफ गुड्स सोल्ड रहेछ। गति पोइन्ट भनेपछि यसरी मैले के गरेँ भनेर भन्दा यदि एक्जिस्टिङ बिजनेस छ भने एक्जिस्टिङ बिजनेसमा ओपनिङ इन्फर्मेसन मिसिङ छ ओपनिङ स्टकको भने त्यसलाई के एज्युम गर्नु पर्यो त मैले भन्दाखेरि क्लोजिङकै बराबर छ भनेपछि यो र यो बराबर हुँदाखेरि यो पनि बराबर हुन्छ, यो र यो बराबर हुँदा यो पनि बराबर हुन्छ, यो र यो बराबर हुँदा यो पनि बराबर हुने भयो। गति पोइन्ट।
Third number note, अर्को ध्यान दिनुपर्ने कुरा, administrative overhead does not form part of cost of production and is to be added, अथवा यहीँ लेखौँ, does not form part of cost of production, thus it does not form part of cost of stock, full stop. Admin expense अथवा admin overhead must be added after cost of goods sold, after cost of goods sold in cost sheet, in the cost sheet to determine cost of sales. COS भनेको cost of sales. यो अलिकति तपाईले के गर्नुहुन्छ भनेर भन्दाखेरि for working capital estimation, for working capital estimation यो कुरा अलिकति तपाईँ कन्ट्रास्टिङ पाउनुहुन्छ कस्टिङसँग भन्दा है। This is in contrast to costing, in contrast to costing chapter. Costing chapter भन्ने कि के भन्ने त्यसलाई, सिलेबस भनौँ। Unless otherwise specified in question भनेर लेखाउनु, unless otherwise specified in question. ठिक छ, क्वेसनले नै एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पनि कस्ट अफ प्रोडक्सनमै मान्नुहोस् भन्यो भने त छुट्टै कुरो हो, होइन भने नै एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के गर्नु भएन भन्दा does not form part of cost of production, cost of प्रोडक्सनको पार्टमा लिनु भएन। कस्ट अफ प्रोडक्सनमा नलिएपछि तपाईँको चाहिँ कस्ट अफ स्टकमा पनि आउन्न। कस्ट अफ स्टक भन्नाले फिनिस गुड्सको कुरा गरिरहेको छु। त्यस भएपछि एडमिनिस्ट्रेटिभ ओभरहेडलाई कहाँ लिने त भन्दाखेरि कस्ट अफ गुड सोल्ड पछि एड गर्ने अरे to determine cost of sale for working capital estimation unless otherwise specified in question. Unless otherwise भनेको होइन एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पनि कस्ट अफ प्रोडक्सनकै रूपमा मान्नुहोस् भन्यो भने छुट्टै कुरो भयो, होइन भने नि तपाईँको चाहिँ हाम्रो लिन्न भन्ने कुरो आयो। जुन कस्टिङको सिलेबसमा फेरि हामीले के पढ्छौँ होला भन्दाखेरि होइन एडमिनिस्ट्रेटिभ ओभरहेड पनि कस्ट अफ प्रोडक्सनमा लिने भनेर भन्छौँ होला। आउनुहोस्, यहाँ मैले के भन्न खोजेको त अहिलेको यो क्वेसनमा भनेर भन्दाखेरि हेर्नु यहाँ एडमिन ओभरहेड भनेर जस्तै यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई यहाँ मैले तल कस्ट अफ गुड सोल्ड भन्दा तल लिएछु नि, हो, कस्ट अफ गुड सोल्ड पछि एड गरेको छु एडमिनिस्ट्रेटिभ ओभरहेडलाई, यस्तै काम गर्नुहोस् अरे भनेर भन्यो। तर यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई यदि मैले कस्ट अफ प्रोडक्सन भित्रै पर्छ भन्न थालेँ भने के हुने भयो भन्दाखेरि हाम्रो यही लेभलमा आउने भयो। यही लेभलमा आयो भने नि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डमै आउने भयो भने नि फिनिस गुड्सको भ्यालुमा पनि आउने भयो होला। त्यस्तो काम नगरौँ अरे भन्ने कुरोहरू आयो। भनेपछि यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई स्टकको भ्यालुभित्र जोडिन नदिउँ अथवा कस्ट अफ प्रोडक्सनमा आउन नदिउँ भन्ने कुरोहरू तपाईँको चाहिँ मैले भनेँ। ठिक छ, अरू कुरा तपाईँको चाहिँ हाम्रो उता पढाउँला तपाईँ केमा भन्दाखेरि कस्ट सिटमा के कस्तो गर्ने भन्ने कुरो डिटेलमा है। अब यहाँ मलाई के चाहियो, क्यास कस्ट एप्रोचमा काम गर्दैछु भनेपछि I need the value of non cash expenditure के कति तपाईँको चाहिँ जोडिएको छ होला त्यो नि भन्ने कुरो मलाई चाहियो। Can you tell me, यदि तपाईँको चाहिँ 54 लाखमा बेचियो अरे, 25%को मार्जिन छ अरे भनेपछि कस्ट अफ गुड्स सोल्ड कति रहेछ? 75% हो। 54 लाखको 25% तपाईँ के हो? 54 लाखको 25% तपाईँको चाहिँ नाफा हो अरे ग्रस प्रफिट भनेर भन्यो भने सेल्समा ग्रस प्रफिट घटाउँदा के आउँछ? सेल्समा ग्रस प्रफिट यदि मैले घटाएँ भने that's what भनेर भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो के हुने भयो होला भनेर भन्दाखेरि आउने होला। ठिक छ, ल आउनुहोस्, let us calculate it. Question मैले के क्यालकुलेट गर्दैछु भन्दाखेरि डेप्रिसिएसन लगायत नन क्यास एक्सपेन्डिचर के कति छन् भन्ने कुरो हेर्न खोजेँ है त। Solution, calculation of फ्लिप गरिराख्न नपरोस् भन्ने हिसाबले हामीले यहाँ लियौँ, ठिक छ। I think it's okay. Calculation of depreciation and non cash expenditure कति छ भन्ने कुरो आयो। यहाँ कि छुट्टै दिएको भए मैले त्यसलाई एक्सक्लुड गर्थेँ होला। यहाँ त म्यानुफ्याक्चरिङ एक्सपेन्स भनेर भन्यो, कति छ अरे भनेर भन्दाखेरि तिर्न बाँकी तपाईँको चाहिँ 12 लाख सरी 1,20,000 छ भनेपछि वर्षको 14,40,000 होला। त्यो भित्र डेप्रिसिएसन कति पर्यो भनेर त क्वेसनले दिएको छैन, भनेपछि मैले क्यालकुलेट गर्नु पर्यो भन्ने कुरो आयो, ठिक छ। सरी, यो त तपाईँको चाहिँ हाम्रो क्यास एक्सपेन्सहरू यो भित्र डेप्रिसिएसन पर्दैन भन्ने कुरोहरू भयो अझै, ठिक छ। भनेपछि let us calculate calculation of depreciation and non cash expenditure कति छ। पहिला यहाँ मलाई के दिएको छ, सेल्स दिएकै छ, पर्टिकुलर्स सेल्स र अमाउन्ट। भन्नुहोस् हाम्रो सेल्स कति दियो भन्दाखेरि सेल्स is provided at 54 lakh. 54 लाखको सेल्समा 25% को नाफा हो रे भनेपछि 25% घटाउँदाखेरि तपाईँको चाहिँ कस्ट अफ गुड्स सोल्ड कति आयो त, less gross profit at the rate 25%। म कस्ट सिटको उल्टो बाटो मुभ हुँदैछु। अघि तपाईँको चाहिँ हाम्रो के गर्थेँ भनेर भन्दाखेरि र मेटेरियल कन्ज्युममा अरू कुरा जोडेर लास्टमा कस्ट अफ गुड्स सोल्ड आउँथ्यो भन्ने, अहिले मैले तपाईँको के गर्छु रिभर्स वेमा तपाईँको मुभ हुँदैछु। ग्रस प्रफिट घटाएँ, के आउने भयो, ग्रस प्रफिट 25% घटाउँदा कति हुन्छ, 25% भनेको 54 लाखको 25% 13,50,000। यो घटाउँदाखेरि कस्ट अफ गुड्स सोल्ड ल 25% घटाउँदा 54 लाखको 75% भने आयो 40,50,000। यो अब के हो मेरो, this is cost of goods sold, ठिक छ। यो खास गरी कस्ट अफ गुड्स सोल्ड हो, तर कस्ट अफ गुड्स सोल्ड हो भनिरहेपछि म त के गर्न थालिरहेको छु भनेर भन्दा मलाई डेप्रिसिएसन कति छ भन्ने कुरो चाहिएको छ हो। मेरो उद्देश्य नै त्यही हो, अरू कुनै उद्देश्य छैन। किन भन्दा डेप्रिसिएसनका लगायतका खर्चहरूलाई हटाउने मेरो के हो भनेर भन्दाखेरि उद्देश्य हो। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ मैले तपाईँको चाहिँ यसलाई कस्ट अफ गुड्स सोल्ड भन्थेँ हो। यो कस्ट अफ गुड्स सोल्डमा अब मैले ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्ट गरेर फिनिस गुड्सको ओपनिङ स्टक र तपाईँको चाहिँ हाम्रो के त भन्दाखेरि फिनिस गुड्सको क्लोजिङ स्टकलाई एडजस्ट गरेर बल्ल के निकाल्थेँ मैले, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड निकाल्थेँ। तर यहाँ तपाईँको के ओपनिङ स्टकको इन्फर्मेसन कहाँ छ ल भन्नुहोस्। Opening stock of finish goods यति हुन्छ भन्ने कुरो कहीँ दिएको छ? फिनिस गुड्सको बारेमा त भनेको छ बरु, finish goods are to be valued at manufacturing cost र तपाईँको चाहिँ हाम्रो स्टक अफ फिनिस गुड्स र र मेटेरियल चाहिँ 1 मन्थको रिक्वायरमेन्ट जति हुन्छ त्यति हालिन्छ अरे भनेर भन्यो। कि क्लोजिङ स्टकको बारेमा भनेको छ? क्लोजिङ स्टकको बारेमा त यो कुरा भन्ने हो, ओपनिङको बारेमा त केही पनि भनेको छैन। अब यहाँ यदि तपाईँको नयाँ बिजनेस हो, यो भर्खरै इस्ट्याब्लिस भएको भन्ने काहीँ तपाईँले यसो सूचना पाउनुभयो भने तपाईँले के मान्नु पर्यो, ओपनिङ स्टक चाहिँ तपाईँको चाहिँ हाम्रो जिरो रहेछ भनेर मान्नु पर्यो। होइन यो रनिङ बिजनेस हो भन्ने कुनै सङ्केत पाउनु भएन भने मैले के मान्नु पर्यो, we must assume कि यो के रहेछ, एक्जिस्टिङ बिजनेस रहेछ। एक्जिस्टिङ बिजनेस भएपछि के मान्नु पर्यो त भन्दा ओपनिङ स्टक दिएछ भने त्यही अनुसारले क्यालकुलेट गर्ने, दिए छैन भने के मान्ने, ओपनिङ र क्लोजिङ बराबर छ भनेर तपाईँको मान्नुपर्ने मेरो बाध्यात्मक अवस्था हो। गद्दी पोइन्ट। ल त्यसो भए भन्नुहोस्, यहाँ कस्ट अफ गुड्स सोल्ड हो, यो कस्ट अफ गुड्स सोल्ड नै तपाईँको फेरि कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड हो रे। किन?
We have assumed के त opening stock of finish goods र opening stock of closing stock of finish goods बराबर छ भन्ने एज्युम्सन गरियो। यो त आयो तपाईँको कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड, ठिक छ। यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डमा हेर्नु है, म अस्तिको कस्ट सिटमा मैले देखाएँ, उल्टो मुभ हुँदैछु है। ल मलाई थाहा भयो सेल्स, ठिक छ। यो कस्ट सिटमा त तपाईँको चाहिँ सबै खर्च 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 जोडेर प्रफिट जोडेपछि तपाईँको बल्ल सेल्स आउँथ्यो। मलाई थाहा छ सेल्स, अब कुन रङ लिउँ, हेर्नु ब्लू कलरले मैले लिएँ। मलाई थाहा छ सेल्स, सेल्समा प्रफिट घटाएर मैले के निकालेँ, कस्ट अफ गुड्स सोल्ड निकालेँ। कस्ट अफ गुड्स सोल्डमा फिनिस गुड्सको एडजस्ट गरेर, फिनिस गुड्सलाई एडजस्ट गरेर मैले के गर्थेँ, कस्ट अफ गुड्स म्यानुफ्याक्चर निकाल्थेँ। तर ओपनिङ स्टक र क्लोजिङ स्टक बराबर भएपछि, यो दुइटै बराबर भएपछि मैले के गरेँ भन्दा कस्ट अफ गुड्स सोल्ड नै कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड हो भने डब्लुआइपी छैन अरे। डब्लुआइपी नभएपछि के हुनु पर्यो भन्दाखेरि डब्लुआइपी पनि नभएपछि यही कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भन्नु नै फेरि के हो, फ्याक्ट्री कस्ट इन्कर्ड पनि हो। यो फ्याक्ट्री कस्ट इन्कर्ड क्यालकुलेट गर्ने बेलामा हामीले के गरेका हुन्छौँ त भनेर भन्दाखेरि while calculating the factory cost incurred धेरै चिज जोड्या हुने रहेछौँ। धेरै चिज मध्येमा एउटा चिज जोडिएको के हो भनेर भन्दाखेरि तपाईँको डेप्रिसिएसन पनि जोडिएको होला। किन डेप्रिसिएसन पनि जोडिएको होला भन्दाखेरि मैले के कसरी थाहा भयो मलाई डेप्रिसिएसन पनि जोडिएको होला भनेर भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ, the company has practice of including depreciation in cost of production भनेर भनेको छ। गति पोइन्ट भनेपछि हाम्रो यो कस्ट अफ प्रोडक्सन भित्र यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भएको अर्को नाम के हो, कस्ट अफ प्रोडक्सन पनि हो। यसको नाम अर्को के हो, कस्ट अफ प्रोडक्सन हो। यो भित्र डेप्रिसिएसन पनि परेको छ अरे। ल भनेपछि भन्नुहोस् डेप्रिसिएसन लगायतका तपाईँको चाहिँ खर्चहरू कति कति छन् भन्ने कुरो आयो। भनेपछि this is cost of production. Cost of production भने कुन आयो यो लेभल अफमा प्रफिटमा, यो cost of goods of production भनेको यो आयो। ओपनिङ स्टक नहुँदाखेरि, ओपनिङ स्टक अफ डब्लुआइपी नहुँदाखेरि यो डब्लुआइपी छैन भने नै यो कस्ट अफ प्रोडक्सन भन्नु नै के हो फेरि, ग्रस फ्याक्ट्री कस्ट पनि हो। भनेपछि यो ग्रस फ्याक्ट्री कस्ट कसरी निक्ल्यो होला त भन्दा धेरै चिज जोडेर एलोङ विथ डेप्रिसिएसन पनि जोडेर। भनेपछि यो भित्र डेप्रिसिएसन कति छ भनेर निकाल्नको लागि के गर्नु पर्यो, मेटेरियलको खर्च, वेज एन्ड लेबर खर्चहरू, डेप्रिसिएसन सिवाय अरू सबै क्यास एक्सपेन्डिचरहरू घटाइदियो भने आउने भयो भएन भयो। भनेपछि यसमा घटाइदिउँ तपाईँ के भन्दाखेरि लेस, ठिक छ। के घटाउँ त भनेर भन्दाखेरि म्यानुफ्याक्चरिङ खर्चहरू तपाईँको चाहिँ हाम्रो घटाइदिउँ, क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्स घटाइदिउँ। के के छ त सर क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्स भन्दाखेरि पहिलो आयो तपाईँको म्याटेरियल, ठिक छ, डिरेक्ट म्याटेरियल कति भन्नु त भन्दाखेरि द्याट्स 13,50,000 एक वर्षको, ठिक छ। नेक्स्ट वान भनौँ। अर्को आयो वेज, वेज पनि आयो। वेज कतिको छ, 10,80,000। नेक्स्ट अरू क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्स कति भनेको छ, म्यानुफ्याक्चरिङ एक्सपेन्स मात्र भन्नु ल, म्यानुफ्याक्चरिङ एक्सपेन्स कति हो भन्दाखेरि एक महिनाको आउटस्ट्यान्डिङ छ अरे 1,20,000, भनेपछि एक वर्षको कति भयो त, इन्टु 12 गर्नुहोस् त, 14,00,144 अनि 4 0, 14,40,000 यो आयो, ठिक छ। अरू के छ खर्चहरू, एडमिनिस्ट्रेटिभ ओभरहेड लिने कि नलिने? मैले एडमिनिस्ट्रेटिभ ओभरहेड कस्ट अफ प्रोडक्सनमा आउँदैन भनेर तपाईँको चाहिँ हाम्रो भनेको छु। तल तपाईँको चाहिँ हाम्रो छुट्टै कस्ट अफ गुड्स सोल्ड पछि लिनु पर्यो। सेल प्रमोसन एक्सपेन्स त झन् बनाउनुको लागि लागेको खर्चै होइन भन्ने कुरो आयो, अरू खर्च त छैन। भनेपछि मैले कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड 40,50,000 हो भनेर निकालेँ, तर त्यो मध्येमा क्यास रिलेटेड खर्च यति मात्र रहेछ भनेपछि नन क्यास खर्चहरू कति रहेछ? Can you tell me? Therefore non cash manufacturing expense कति रहेछ? 13,50,000 प्लस तपाईँको 10,80,000 प्लस 14,40,000 माइनस तपाईँको चाहिँ हाम्रो 40,50,000 गर्दाखेरि कति हो? 1,80,000। यो हाम्रो के रहेछ भनेर भन्दाखेरि नन म्यानुफ्याक्चरिङ एक्सपेन्स रहेछ। गरेको के हो बुझ्नुभयो? मैले हिजोको लेक्चरमा कसरी मुभ भएको थिएँ भनेर भन्दाखेरि तपाईँको यसरी मुभ भएको थिएँ। हिजोको लेक्चरमा डाइरेक्ट मेटेरियल कन्ज्युम्ड 13,50,000 प्लस के गरेको थिएँ? वेजेस 10,80,000 प्लस अरू तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्स कति भन्दाखेरि 14,40,000 प्लस डेप्रिसिएसन पनि जोडेर, डेप्रिसिएसन पनि ल मानौँ 1,80,000 आयो अरे, यो जोडेर तपाईँको चाहिँ हाम्रो कति निकालिएको थियो भनेर भन्दाखेरि this is factory cost incurred भनेर, फ्याक्ट्री कस्ट इन्कर्ड भनेर कति निकालिएको थियो भन्दा हिजोको लेक्चरको वे भने है मैले, हिजोको लेक्चरको वेमा 13,50,000 प्लस 10,80,000 प्लस 14,40,000 प्लस 1,80,000 गर्दाखेरि कति निकालेँ? 40,50,000 भयो। डब्लुआइपी छैन हो, ओपनिङ डब्लुआइपी क्लोजिङ डब्लुआइपी बराबर भएको कारणले गर्दाखेरि छैन, अथवा तपाईँको चाहिँ हाम्रो यहाँ त क्वेसनमा इग्नोरै गर्नु छैन है भनेर भनेको छ। यो गरेपछि हाम्रो के हो भन्दाखेरि this is cost of production अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड कति? 40,50,000। यसमा opening stock of finish goods र opening stock of closing stock of finish goods र ओपनिङ स्टक कति छ अरे? बराबर छ अरे। यो बराबर भएपछि तपाईँ के हुने भयो भन्दा यो भन्नु नै फेरि के हो? कस्ट अफ गुड्स सोल्ड हो, 40,50,000। ठिक छ। अब यसमा यो कस्ट अफ गुड्स सोल्डमा पनि तपाईँको चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्स आयो होला, अरू तपाईँको चाहिँ हाम्रो सेलिङ एन्ड प्रमोसन एक्सपेन्स आयो होला हो। जस्तै यहाँ तपाईँको चाहिँ अझै क्यालकुलेट गर्न मलाई भने एडमिन छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन छ। कति छ एडमिन र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनौँ त? एडमिन चाहिँ एक वर्षको 3,60,000 अरे, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन 1,80,000 वर्षको हो। ठिक छ, एक वर्षको। यो आउँछ तपाईँको कस्ट अफ गुड्स सोल्डमा यति दुईवटा खर्च घटाएपछि कस्ट अफ सेल्स आउँछ। ल गरौँ त, 40,50,000 प्लस तपाईँको 3,60,000 प्लस 1,80,000 गर्दा कति भयो? 45,90,000। अब यसमा पनि प्रफिट जोडेपछि के आउँछ? बल्ल सेलको भ्यालु आउँछ। कस्ट अफ सेलमा प्रफिट जोडेपछि नै सेल आउने हो। भनेपछि प्रफिट कति रहेछ? यदि सेल्स तपाईँलाई कति दिएको छ? 54 लाख दिएको छ अरे। भनेपछि 54 लाख दियो भने तपाईँको चाहिँ यहाँ मलाई भन्नु पर्यो तपाईँको चाहिँ प्रफिट कति त भनेर भन्दाखेरि प्रफिट is minus 54 lakh 8,10,000। Sir 8,10,000 त 25% त भएन नि भन्नु होला तपाईँले। फेरि यसको यो 25% होला कि नहोला भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो त नेट प्रफिटको कुरा आयो हो। किन भन्दाखेरि नेट प्रफिट किन आयो भन्दाखेरि मैले एडमिनिस्ट्रेटिभ एक्सपेन्स र सेलिङ एक्सपेन्सलाई घटाएपछि आएको कुरा हो नि त। भनेपछि this calculated profit is net profit. यदि तपाईँलाई ग्रस प्रफिट चाहियो भन्यो भने त के गर्नु पर्यो भन्दा यो र योको तपाईँको चाहिँ डिफरेन्स लिनु पर्यो ग्रस प्रफिटको लागि। जस्तै हामीले यहाँ ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि के गरेको हुन्छौँ? सेल्स यहाँ हाल्यौँ, सेल्समा कस्ट अफ गुड्स सोल्ड घटायौँ, यो ट्रेडिङ एकाउन्ट हो। सर यस्तो त देख्थिनँ मैले त, ट्रेडिङ एकाउन्ट अर्कै देख्थेँ, तर कसरी कस्ट अफ गुड्स सोल्डलाई कसरी विभाजन हुन्थ्यो त भन्दा फेरि सेल्स, यो कस्ट अफ सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउँछ? जीपी आउँछ। यसलाई नै तपाईँले अलिकति इलाबोरेट गर्नु। सेल्समा कस्ट अफ गुड्स सोल्ड भनेको सर ओपनिङ स्टक हो प्लस पर्चेज हो माइनस यो कस्ट अफ गुड्स सोल्डमा तपाईँको ओपनिङ स्टक आउँछ, पर्चेज आउँछ, माइनस क्लोजिङ स्टक गर्ने भएर माइनस किन यहीमा हाल्ने भनेर यता क्लोजिङ स्टक हालियो भनेपछि फेरि पनि जीपी आएन र आयो। यही चिजलाई मैले खोलेको मात्र हो कि खास गरी सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि जीपी आउँछ, त्यहीलाई नै मैले इलाबोरेट गरेँ। कस्ट अफ गुड्स सोल्डलाई तिन भाग लाउन त, ओपनिङ स्टक यहाँ हालौँ, पर्चेज यहाँ हालौँ, क्लोजिङ स्टक यहाँ हालौँ भनेपछि this is cost of goods sold, तिनवटा चिज बनेको यसरी हाल्थेँ। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ सेल्स कति छ त भन्दा sales is 54 lakh, cost of goods sold 40,50,000, GP कति भयो त 54 लाखमा तपाईँको चाहिँ हाम्रो 40,50,000 घटाउँदाखेरि 13,50,000। यो 13,50,000 भनेको त 25% हुन्छ, 54 लाखको 25% हो कि होइन? यो हो, यो त मिल्यो। तर यो 8,10,000लाई मिलाउन तपाईँले थाल्नुभयो भने त मिल्दैन नि त। यो 25% होइन कि यो त नेट प्रफिट आयो। नेट प्रफिट निकाल्ने बेलामा तपाईँले कसरी गर्नुहुन्छ? यो ग्रस प्रफिट भयो, यसलाई यता तान्नुहुन्छ, फेरि जिपी भनेर कति 13,50,000, यसमा अरू खर्चहरू आयो, एडमिन खर्च कति 3,60,000, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च कतिको 1,80,000को गरेर तपाईँको नेट प्रफिट निकाल्नुभयो बल्ल 8,10,000। गद्दी पोइन्ट भनेपछि ग्रस प्रफिट र नेट प्रफिटलाई एउटै हो भन्ने हिसाबले तपाईँको नलिनुहोस्। अहिले त मैले के गरेको छु भन्दाखेरि यो ट्रेडिङ एकाउन्टमा जान्छ भन्नुको लजिक मतलब के हो भन्दा ट्रेडिङ एकाउन्टमा यस्तो चिज जान्छ जुन चाहिँ तपाईँको प्रोडक्सनसम्म रिलेटेड खर्चहरू यहाँ ट्रेडिङ एकाउन्टमा जान्छ हो। प्रोडक्सनसँग कुनै पनि सामान बनाउनैको लागि लागेको खर्चहरू त्यहाँ जान्छ भने तल तपाईँको चाहिँ हाम्रो के आउँछ भनेर भन्दाखेरि पिएल एकाउन्टमा के आउने भयो भन्दा अरू यावत खर्चहरू जस्तै admin expense, selling and distribution भनेको इन्डाइरेक्ट खर्चहरू जुन डाइरेक्टली प्रोडक्सनसँग तपाईँको रिलेटेड छैन त्यसलाई हामीले केमा लियौँ? प्रफिट एन्ड लस एकाउन्टमा लियौँ। त्यसलाई हामीले उता तपाईँको चाहिँ के गर्थ्यौँ, टी सेपमा पढ्थ्यौँ भने यहाँ ठाडो ठाडो रूपमा तपाईँले प्रस्तुत गरेँ। अब यो भयो तपाईँ के भन्दाखेरि सर्ट सिनप्सिस कि मैले यस्तो यस्तो गर्थेँ है, फाइनल एकाउन्टमा यस्तो गर्थेँ अथवा तपाईँको चाहिँ हिजोको लेक्चरमा यस्तो गरेको थिएँ है भन्ने कुराहरूको के भयो भन्दा सर्ट सिनप्सिस भयो। तर मलाई आज के चाहियो भन्दा सब कुरा दिएको छ। यो कस्ट सिटमा मानौँ जुन कस्ट सिट मैले बनाएँ यो कस्ट सिटमा मानौँ सबै कुरा दिएको छ अरे, के दिएको छैन अरे भन्दा डेप्रिसिएसन दिएको छैन अरे, यो दिएको छैन अरे। भनेपछि यो पत्ता लाऊ भनेर भन्दाखेरि मैले के गरेँ भनेर भन्दा रिभर्स वेमा गएँ। रिभर्स वेमा कसरी गएँ? डाइरेक्टली मलाई सेल्स दिएको थियो, यो सेल्सबाट मैले डाइरेक्टली ग्रस प्रफिट घटाएर यसरी जम्प मारेँ। म यो क्यालकुलेट गर्नै थालिनँ। जस्तै 5,40,000मा 8,10,000 घटाएर 45,90,000 निकाल्ने, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स घटाएर यो निकाले भयो नि हुन्थ्यो। म डाइरेक्ट जम्प मारेँ, सेल्समा डाइरेक्टली ग्रस प्रफिट घटाइदिन्छु म। ग्रस प्रफिट घटाएपछि के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्डमा opening stock of finish goods र closing stock of finish goods बराबर मान्दाखेरि यो भन्नु नै कस्ट अफ प्रोडक्सन हो र तपाईँको डब्लुआइपी छैन भनेपछि यो भन्नु नै फेरि के हो? फ्याक्ट्री कस्ट इन्कर्ड हो। यो फ्याक्ट्री कस्ट इन्कर्ड तपाईँको 40,50,000 हो भने यो 40,50,000 मैले कसरी क्यालकुलेट गरे होला त भन्दाखेरि यो 40,50,000 भनेको धेरै चिज जोड्यो होला। के के जोड्यो होला? Direct material consume, wages, manufacturing expense पनि जोड्यो होला। जोड्ने बेलामा यो त क्यास खर्चै भयो, अरू नन क्यास खर्च पनि जोड्यो होला। त्यो नन क्यास खर्च भनेको कति हो त भन्दाखेरि मैले यही 40,50,000मा के घटाइदिएँ त भन्दा यो तिनवटा चिज घटाइदिएँ। 40,50,000मा यो तिनवटा चिज घटाउँदाखेरि नन क्यास खर्च कति आयो? 1,80,000। अब यसलाई चाहिँ मैले के गर्छु, क्यास कस्ट बेसिस हो भने एक्सक्लुड गर्नु पर्यो। गद्दी पोइन्ट।
त्यो नन क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई चाहिँ डिप्रिसिएसनमा राख्नुभएको।
यो भन्नु नै डेप्रिसिएसन हो कि, ठिक छ। अब पहिलो कुरा के आयो भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो this is non manufacturing expense के कति भन्ने कुरो तपाईँको चाहिँ आयो। भनेपछि can you tell me यो किन निकालेको भन्दाखेरि यो निकाल्नुको वान एन्ड ओन्ली पर्पस भनेको अब फिनिस गुड्सको भ्यालुएसनको लागि मैले तपाईँको के लिनु पर्यो त भनेर भन्दाखेरि फिनिस गुड्सको भ्यालुएसनको लागि हामीले लिने के हो? कस्ट अफ प्रोडक्सन नै हो, तर केलाई छोडेर क्यास कस्ट एप्रोचमा भन्दाखेरि डेप्रिसिएसनलाई छोडेर। भनेपछि can tell me cost of production of finish goods excluding depreciation भन्ने कुरोहरू भयो। ल यहाँ लेखौँ त, therefore cash manufacturing expense For calculation of finish goods, finish गुड्सको क्यालकुलेसनको लागि भन्नुहोस् तपाईँको क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्स अथवा यसलाई मैले के पनि भन्न सक्छु, cost of production excluding depreciation कति हुने भयो? भनेपछि के भन्नु पर्यो भन्दाखेरि मैले कस्ट अफ प्रोडक्सन चाहियो अरे। हिजोको कस्ट सिटमा याद गर्नुहोस् त, मैले कुन मेथड युज गर्दैछु? Cash cost method. Cash cost मेथडमा हिजोको मेथडमा यदि तपाईँले याद गर्नुभयो भने के लिएको थिएँ त मैले फिनिस गुड्सको भ्यालुएसनको लागि? हिजोको हेरौँ है त। हिजोको हेर्दाखेरि मैले फिनिस गुड्सको भ्यालुएसन गर्दाखेरि त्यो फ्याक्टरलाई केले मल्टिप्लाई गरेको थिएँ? जहिले पनि मैले भन्थेँ फ्याक्टरलाई केले मल्टिप्लाई गर्ने, फ्याक्टरलाई केले मल्टिप्लाई गर्ने भनेर भनेको थिएँ। त्यो फ्याक्टरलाई मल्टिप्लाई गरेको थिएँ केले भनेर भन्दाखेरि ल भन्नुहोस् मलाई केले गरेको थिएँ? कुनले? यसले गरेको थिएँ कि फ्याक्ट्री कस्ट इन्कर्डले मल्टिप्लाई गरेको थिएँ, कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डले मल्टिप्लाई गरेको थिएँ, केले मल्टिप्लाई गरेको थिएँ? ल भनौँ। समय व्यतीत त मैले अझै समरी पनि यस्तो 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 फ्रेक्सनलाई यसले गर्ने मल्टिप्लाई भनेर भनेको थिएँ। अझै फिनिस गुड्सलाई तपाईँको चाहिँ केले मल्टिप्लाई भएको थियो? यो कस्ट सिटमा हेरेर भन्नुहोस् कुनलाई मैले मल्टिप्लाई गरेको थिएँ। हजुर, अब यहाँ फिनिस गुड्सलाई हामीले केले मल्टिप्लाई गरेका थियौँ त भनेर भन्दाखेरि we had multiplied it by, गर्नुपर्ने के हो भन्दा जहिले पनि दिमागमा के याद राख्ने भन्दा जसको भ्यालुएसन गर्दै हुनुहुन्छ त्यसलाई एडजस्ट गरेपछि के आयो? जस्तै फिनिस गुड्सलाई एडजस्ट गरेपछि के आयो? सिओजिएस आयो। भनेपछि मैले मल्टिप्लाई गरेको थिएँ केले भन्दा सिओजिएसले, ठिक छ। यो सिओजिएस भित्र के के पर्यो त भन्दा डेप्रिसिएसन पनि परेको थियो। त्यो डेप्रिसिएसन तपाईँ के भएन भन्दाखेरि पर्न भएन यदि क्यास कस्ट एप्रोचमा। त्यही कारणले गर्दा यो सिओजिएस मैले क्यास कस्ट एप्रोचमा टोटल एप्रोचमा त 16,37,000 थियो, क्यास कस्ट एप्रोचमा मात्र 14 लाख छ भनेपछि यसमा डेप्रिसिएसनको अंश हटेको छ। अब कुरा के आयो भन्दा यहाँ पनि मैले गर्ने त के हो, सिओजिएसले नै मल्टिप्लाई गर्ने हो। हुन त हो नि, सिओजिएसले मल्टिप्लाई गर्ने हो, तर सिओजिएसले मल्टिप्लाई गर्ने भने तापनि यहाँ त तपाईँको ओपनिङ र क्लोजिङ फिनिस गुड्स बढी बराबर छ अरे। भनेपछि सिओजिएसले मल्टिप्लाई गर्नु भन्नु नै सिओजिएमले मल्टिप्लाई गर्नु सर। अब सिओजिएमले मल्टिप्लाई गर्छु भनेको फेरि ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपी पनि बराबर नै रहेछ। भनेपछि मैले केले मल्टिप्लाई गरेँ जस्तो सर हो भन्दाखेरि ग्रस फ्याक्ट्री इन्कर्डले नै तपाईँको चाहिँ हाम्रो मल्टिप्लाई गरे सरह हुने भयो यो क्वेसनको लागि। किन भन्दा यो बराबर हुँदाखेरि यो भयो, यो बराबर हुँदा यो भयो भन्ने यहाँ भनेको छ। त्यही कारणले गर्दा थप क्वेसनले के पनि भनेको छ मलाई, फिनिस गुड्सलाई म्यानुफ्याक्चरिङ कस्टमा तपाईँको चाहिँ हाम्रो भ्यालु गर्नु अरे, ठिक छ अरे। म्यानुफ्याक्चरिङ कस्ट भनेको that's cost of goods म्यानुफ्याक्चर्डमै value गर्नुहोस् भनेर भनेको छ। That is मेरो क्वेसनको लागि मैले के भन्नु पर्यो भनेर भन्दाखेरि यही 40,50,000मा भ्यालुएसन गर्नु पर्यो हो। कुन लेभलमा आएँ म भनेपछि तपाईँले यसले मल्टिप्लाई गरे भयो, यो लेभलकोले मल्टिप्लाई गरे भयो, ठिक छ। तर यो लेभलको क्यालकुलेट गर्दाखेरि यसमा त डेप्रिसिएसन छ, डेप्रिसिएसन त हटाउनु पर्यो। भनेपछि आउनुहोस् डेप्रिसिएसन हटाएर कति भयो त खर्च भन्ने कुरो आयो। भनेपछि मैले लिने तपाईँको चाहिँ के हो, कस्ट अफ प्रोडक्सन नै हो, तर एक्सक्लुडिङ डेप्रिसिएसन भनेपछि लिने यही हो 40,50,000 नै हो, तर यो भित्र त सर डेप्रिसिएसन पनि छ अरे, त्यसलाई त हटाउनु पर्यो, 1,80,000 हटाउनु पर्यो। ल गरौँ त, 40,50,000 माइनस डेप्रिसिएसन 1,80,000, 38,70,000। अब डेप्टरको लागि भनौँ, डेप्टरको लागि के लिने, त्यो फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने? मलाई त सब चाहिएकै फ्र्याक्सनलाई केले मल्टिप्लाई गर्ने त्यही हो खास गरी। भयो यति कुरा पहिले लेख्नुभयो, सबै गरेँ। खास गरी डेप्टरलाई मल्टिप्लाई गर्ने केले हो? नेट क्रेडिट सेल्सले हो। उता पनि याद गर्नु होला नेट क्रेडिट सेल्स। तर क्यास कस्ट एप्रोचमा भनिरहँदा त्यो नेट क्रेडिट सेल्सभित्रको पनि कस्ट लिनु पर्यो भन्ने कुरो आयो, ठिक छ। भनेपछि तर नेट क्रेडिट सेल्स भनिरहँदा प्रफिट पनि छ, फेरि प्रफिटलाई हटाउनु पर्यो। अर्को केलाई हटाउनु पर्यो? डेप्रिसिएसनलाई पनि हटाउनु पर्यो। कुरो बुझिन्छ? भनेपछि कस्ट सिटमा हेऱ्यो भने नि मलाई चाहियो के अरे खास गरी भन्नुहोस्, कस्ट सिटको कुन लेभललाई मल्टिप्लाई गर्ने हो? डेप्टरलाई मैले केले मल्टिप्लाई गर्ने भन्दाखेरि तपाईँले के भन्नु पर्यो? सेल्सले मल्टिप्लाई गर्ने। क्यास कस्ट एप्रोचमा मल्टिप्लाई गर्ने केले? यसले कस्ट अफ सेलले भन्न मिल्यो कि मिलेन? के यसमा के एडजस्ट गर्नुपर्छ भन्दाखेरि हुन त कस्ट अफ सेलले नै मल्टिप्लाई गर्ने हो। किन भन्दाखेरि कस्ट अफ सेल भनिरहँदा मैले के भने भनेर भन्दाखेरि त्यो सेल्सभित्र भएको कस्ट हो, त्यो सेल्सभित्र रहेको कस्ट भनेको 45,90,000 नै हो, ठिक छ। तर यो कस्ट अफ सेल क्यालकुलेट गर्दा 45,95,90,000मा डेप्रिसिएसन पनि त पर्यो, त्यो डेप्रिसिएसनलाई हटाउनु पर्यो। 45,90,000मा डेप्रिसिएसन घटाउनु पर्यो भनेर तपाईँले भन्नु पर्यो, ठिक छ। एउटा कुरा यो भयो। अर्को कुरा यो कस्ट अफ सेल जुन क्यालकुलेट भएछ यो तपाईँको टोटल रूपमा तपाईँको चाहिँ के त भनेर भन्दा क्रेडिट सेल्सको लागि हो कि होइन पनि हेर्नु पर्यो। जस्तै मानौँ यो तपाईँको चाहिँ 100% सेलको लागि हो रे, हिजो क्वेसनमा याद गर्नुहोस् है, यो 100% सेलको लागि हो रे र तपाईँको क्रेडिट सेल्स 80% मात्र हो भने के गर्नुपर्छ फेरि? यो भित्र रहेको अंशलाई पनि 80%ले तपाईँले के गर्नुहुन्थ्यो भनेर भन्दाखेरि मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। लास्ट लेक्चरको र आजकोलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि लिङ्क गर्नु पर्यो। हेर्दा सहिलो छ तर त्यति सहिलो पनि छैन, फेरि कहिले केले मल्टिप्लाई गर्ने भन्छ, कहिले केले मल्टिप्लाई गर्नुपर्ने हुन आउँछ यहाँ है। अब यहाँ तपाईँको के आयो त भनेर भन्दाखेरि कुनै पनि तपाईँको सेलको बारेमा यस्तो इन्फर्मेसन भनेर हिजो क्वेसनमा के भनेको थियो, 20% क्यास सेल हो, 80% क्रेडिट सेल्स हो भनेपछि मैले के गरेँ भन्दा कस्टभित्रको पनि फेरि 80% मात्र लिएँ। किन भन्दाखेरि क्रेडिट सेल्स मेरो कति हो भन्दा 80% मात्र हो भन्थेँ। आज के छ त भन्दा यहाँ त सेल्सको बारेमा यति उति भनेर भने होइन, डाइरेक्टली तपाईँको 3 महिनाको क्रेडिट पिरियड दिन्छ अरे भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि सबै क्रेडिट सेल्स नै हो भन्ने एज्युम्सनमा मैले के गर्न सक्छु त भनेर भन्दा I can take debtor at cost calculate गर्नको लागि तपाईँको चाहिँ हाम्रो यहाँ for calculation of debtor what is the तपाईँको cash cost of sales, cost of sale नै लिनु पर्यो तर क्यासवाला है, cash cost of sales for valuation of debtor भन्दाखेरि कसरी जान सक्नुहुन्छ भन्दाखेरि अब यो त मैले तपाईँले लेख्नुभयो कि लेख्नु भएन I don't know, त्यही कारणले गर्दाखेरि मैले के भने भनेर भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड जुन छ, कस्ट अफ गुड्स सोल्डमा एडमिन एक्सपेन्स मैले के गर्छु जोड्छु, अनि अर्को के जोड्छु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छु, अनि के घटाउँछु, यो आयो मेरो कस्ट अफ सेल, तर यो कस्ट अफ सेलभित्र डेप्रिसिएसन पनि पर्यो, त्यसलाई त हटाउँ भनेपछि लेस डेप्रिसिएसन भन्नु पर्यो। भनेपछि गर्दा के आउँछ 45,90,000मा डेप्रिसिएसन 1,80,000 घटेको हुने भयो। भनेपछि कस्ट अफ गुड्स सोल्ड कति छ सर 40,50,000 प्लस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 3,60,000, selling and distribution overhead 1,80,000, depreciation कति छ, कति निकाल्नु भएको डेप्रिसिएसन पनि 1,80,000 नै होला। ल गरौँ त कति आयो, 40,50,000मा ठिक छ। यहाँ मैले के घटाउनु पर्यो प्लस 3,60,000, 44,10,000 आयो। जसरी बुझे पनि बुझ्नुहोस्।
अथवा डाइरेक्टली के भन्दा भयो हुन्थ्यो भन्दाखेरि अघि मैले तपाईँको चाहिँ cost of production excluding depreciation आइसकेको छ तपाईँको कति, जम्मा 3 लाख हो र कि 38 लाख हो? 38,70,000 हो। 38,70,000 आइसक्यो। यो 38,70,000मा यो दुईवटा चिज जोडिदियो भने पनि त त्यही नै आउँछ हो। 38,70,000मा 3,60,000 प्लस 180 जोड भने पनि त्यही आउँछ। 38,70,000 प्लस 360 प्लस 180 गऱ्यो भने 44,10,000 आयो। अब यो फ्याक्टरहरू के को लागि चाहियो त भन्दा हामीले केलाई मल्टिप्लाई गर्ने त यो फ्याक्टरलाई भन्दा डेप्टर क्यालकुलेसन गर्नको लागि यो फ्याक्टरलाई मैले केले मल्टिप्लाई गर्ने भयो? कति महिना क्रेडिट पिरियड देख अरे? 3 महिनाको हो। भनेपछि के गर्नु पर्यो डेप्टर क्यालकुलेट गर्नको लागि भन्दा इन्टु 3/12 गर्नु पर्ला। अब यसमा सहिलो कुरा के भयो भनेर भन्दाखेरि र मेटेरियलको स्टकको लागि कसरी निकाल्ने त्यो पनि चाहियो। डब्लुआइपीलाई इग्नोरै गर भनेर भनेको छ। फिनिस गुड्सको लागि मैले के युज गर्नु पर्यो? यो युज गर्नु पर्यो 38,70,000। ल आउनुहोस् अब मेरो मेन सिटमा है, यति भयो कुरो।
सर, त्यो कस्ट अफ सेलबाट नि एकचोटि कस्ट अफ सेलबाट पनि एकचोटि भनिदिनु।
हजुर यो
त्यहाँबाट नि, मतलब यो त अर्को मेथडबाट तब कस्ट अफ सेलबाट चाहिँ
मैले के भने भनेर भन्दाखेरि नर्मल रूपमा त्यो फ्याक्टरलाई केले मल्टिप्लाई गर्नुपर्ने हो? कुनै फ्याक्टर, जस्तो फ्याक्टर भनेको यो केसमा हाम्रो कति भयो भन्दा 3/12 हो। यो फ्याक्टरलाई केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि कस्ट अफ सेलले नै हो मल्टिप्लाई गर्ने। तर यो कस्ट अफ सेलभित्र क्यास एक्सपेन्स पनि छ, नन क्यास एक्सपेन्स पनि छ भनेको कारणले गर्दा मैले कस्ट अफ सेल पनि क्यासवाला मात्र भनेपछि यसको नाम के भयो? क्यास कस्ट अफ सेल चाहियो अरे। भनेपछि cash cost of sale calculate गर्ने बेलामा 49 44 45,90,000 जुन छ यो 45,90,000 भित्र डेप्रिसिएसन पनि पर्यो अरे। डेप्रिसिएसन कति छ? 180। भनेपछि डेप्रिसिएसन घटाइदियो भनेर भनेको 45,90,000मा डेप्रिसिएसन घटाइदियो अरे। 45,90,000मा 180 घटाइदियो भनेर भनेको त्यही आउनु र यो। हजुर ल अब आउनुहोस् त्यसो भए let us move forward to calculate के त भनेर भन्दाखेरि अलि इलाबोरेसन धेरै भएको भएर क्याचकुच क्याचकुच भयो होला। त्यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यही अनुसारले काम गर्नु पर्यो है। फर्स्ट वान, अब म आएँ मेन सिटमा क्यालकुलेसन अफ वर्किङ क्यापिटल अथवा वर्किङ क्यापिटल इस्टिमेसनमा आउँ है त। भनेपछि यो मलाई चाहिएला working capital estimation. Let us estimate the working capital है। Main sheet estimation of working capital. फर्स्टमा के लिनु पर्यो? पार्टिकुलर्स, अमाउन्ट, यहाँ आयो करेन्ट एसेट। करेन्ट एसेटमा पहिला स्टक अलिकति गाह्रो होला, डेप्टर गाह्रो होला, त्यसलाई भ्याइदिउँ है त। भनेपछि स्टकमा र मेटेरियलको स्टक के भने र मेटेरियलको स्टकको बारेमा, ल र मेटेरियलको स्टकको बारेमा के भने पहिला हेरौँ न त, पढौँ। Stock of raw material are valued at 1 month requirement भन्नु भने एक महिनाको रिक्वायरमेन्ट जति हो त्यो चाहिँ तपाईँको हाल्ने अरे। भनेपछि त्यसको फर्मुला के थियो? फ्याक्टर कति भयो? 1 मन्थ भनेपछि 1/12। यसलाई केले मल्टिप्लाई गर्ने ल भन्नुहोस्? र मेटेरियल पर्चेजले मल्टिप्लाई गर्ने थियो कि र मेटेरियल कन्ज्युमले मल्टिप्लाई गर्ने थियो केले भन्दाखेरि स्टकलाई मैले एडजस्ट गरेपछि के आउँछ? र मेटेरियल पर्चेजमा स्टकलाई एडजस्ट गरेपछि र मेटेरियल कन्ज्युम आउँछ। भनेपछि कन्ज्युमले मल्टिप्लाई गर्ने हो। यो कस्ट सिटमा भएको 13,50,000 जुन छ यो र मेटेरियल कन्ज्युम हो कि पर्चेज हो? कन्ज्युम हो। भनेपछि 13,50,000ले नै मल्टिप्लाई गर्नु पर्यो। ल 13,50,000 भागा 12, 11 लाख कति भयो? 11 लाख होइन, 1,12,500। नेक्स्ट डब्लुआइपी इग्नोर गर्ने भनेको छ, इग्नोर डब्लुआइपी भनेको। अर्को फिनिस गुड्स को स्टक, यसको फिनिस गुड्सको पोलिसी पनि के भने 1/12 भने कि के भने भन्नुहोस् त?
फिनिस गुड्स पनि के गर्ने अरे भन्दाखेरि एक महिनाको हाल्ने अरे। भनेपछि फ्याक्टर कति भयो? 1/12। यो त थाहा हुँदैछ। यसलाई केले मल्टिप्लाई गर्ने, यो फ्याक्टरलाई केले मल्टिप्लाई गर्ने, फ्याक्टरलाई केले मल्टिप्लाई गर्ने, त्यही थाहा हुनु पर्यो तपाईँलाई। भन्दा अघि भर्खरै मैले के निकालेँ भन्दा त्यत्रो तपाईँको चाहिँ हाम्रो डेप्टरको क्यास कस्ट अफ सेल भनेर कति निकालेको थिएँ भनेर भन्दा 45,90,000मा 180 घटाएको होइन र कस्ट अफ सेलमा 180 घटाएर कति निकालेको मुस्कान? 44,10,000 निकालेको। त्यो त डेप्टरको लागि हो, भनेपछि यो मिलेन।
38,70,000।
38,70,000 फिनिस गुड्सलाई त यो हो नि। यसको नाम के हो? 38,70,000को कस्ट अफ प्रोडक्सन हो, एक्सक्लुडिङ डेप्रिसिएसन हो भन्नु पर्यो। ठिक छ। ल 38,70,000 भागा 12, 3,22,500 भयो। स्टकहरू तिन प्रकारकै स्टक भयो। डब्लुआइपीलाई मैले इग्नोर गरेँ। डेप्टर त्यसलाई पनि कस्टमा मात्र है, क्यास कस्ट एप्रोच युज गरेपछि त्यो गर्नु पऱ्यो। टोटल एप्रोच युज गऱ्यो भए अर्कै हुन्थ्यो होला। डेप्टर कति महिनाको क्रेडिट पिरियड देख, तिनमा फ्याक्टर कति भयो? 3 भागा 12। मल्टिप्लाई केले गर्ने? 44,10,000। यसको नाम के हो? 44,10,000को
Cost of
cash cost of sale भन्नु पर्यो। ठिक छ। क्यास कस्ट अफ सेल भन्नुको मतलब हामीले क्रेडिट सेलले मल्टिप्लाई गरेनौँ कि क्रेडिट सेलभित्रको कस्ट, तर त्यो कस्ट पनि अझै क्यासवाला मात्र हुनु पर्यो, नन क्यासवाला हुनु भएन। भनेपछि कसरी सम्झिने? खास गरी मल्टिप्लाई गर्थ्यौँ क्रेडिट सेलले, क्रेडिट सेलभित्रको पनि कस्ट चाहियो, यो कस्ट पनि कस्तो हुनु पर्यो फेरि? क्यासवाला मात्र, नन क्यास एक्सपेन्डिचर हुनु भएन अरे। भनेपछि कति आयो? 44,10,000 भागा 4 हो भने कति भयो?
2000।
11,02,500। नेक्स्ट स्टक डेप्टर अरू के होला? करेन्ट एसेटभित्र क्यास पनि होला, तर क्यास के भनेको छ? 60% अफ करेन्ट लाइबिलिटी भने। पहिला करेन्ट लाइबिलिटी निर्धारण नगरेसम्म यो आउने भएर आउने भएन। यसलाई अहिले तपाईँको तल करेन्ट लाइबिलिटी निकालेपछि त्यसको 60% गर्छु म। अरू केही छ?
Quarterly payment
के भनेको छ भनेर भन्दाखेरि यहाँ क्वार्टरली पेमेन्ट हुन्छ अरे भनेर कहाँ के भनेको थियो? सेल्स प्रमोसन एक्सपेन्स चाहिँ तपाईँको चाहिँ क्वार्टरली एडभान्समै तिरिन्छ अरे। भनेपछि एडभान्समा तिर्ने भन्नुको मतलब 1,80,000 एक वर्षको भने एक क्वार्टरको कति? भागा 4, 180 भागा 4 भनेको अर्को वर्षको पनि अहिले नै तिरिन्छ अरे। भनेपछि कति आयो? 45,000 चाहिँ तपाईँको एडभान्समा तिरेको भयो। सेल्स प्रमोसन एक्सपेन्स अथवा प्रिपेयर्ड सेल्स प्रमोसन एक्सपेन्स भनौँ न, प्रिपेयर्ड सेल्स प्रमो एक्सपेन्स कति कसरी निकाल्नु पर्यो? 1,80,000 भागा 4 भने कति? 45,000 भागा 4 गर्नु भन्नुको मतलब इन्टु 3/12 गरेको हो। फ्याक्टर is 3/12। अथवा यसरी नै मलाई सही लाग्छ भने तपाईँलाई फ्याक्टरलाई केले मल्टिप्लाई गर्ने भनेपछि 3 भागा 12लाई कतिले मल्टिप्लाई गर्ने? 180ले मल्टिप्लाई गर्ने। नेक्स्ट अरू केही छ कि करेन्ट एसेटमा? यसो हेरौँ केही छ र? सायद अब छ भन्यो भने अब आउला अहिले पछि।
Cash is held to extent of 60% of current liability.
हजुर
Second page. Cash is held to the extent of
second, त्यो त तपाईँको चाहिँ यहाँ लेखिसकेँ नि मैले। अब अलिकति ठाउँ छोडौँ, लेखेँ तर भ्यालु लेखेको छैन हो। अलिकति ठाउँ छोडेर तपाईँको चाहिँ किन ठाउँ छोड्ने भन्दाखेरि अब के थाहा फेरि अर्को आउला कि भन्ने हिसाबमा ठाउँ छोडेर तपाईँ के गर्नु पर्यो? This is total current asset. अहिले जोडिहाल्ने होइन, फेरि अरू आयो भने पनि फेरि तपाईँको हाल्न बाँकी छ भन्ने कुरो आयो। अब करेन्ट लाइबिलिटीतिर जाउँ। यति भयो सबैलाई। ल तलको फ्रेममा आएँ म। करेन्ट लायबिलिटीमा। ठिक छ, करेन्ट लायबिलिटीभित्र के के छ भन्दाखेरि पहिलो कुराहरू करेन्ट लायबिलिटीको लागि खर्च हेर्नु पर्यो तपाईँले, तिर्न बाँकी खर्चहरू के के छ। फर्स्ट खर्च के थियो कस्ट सिटमा हेर्नुहोस्, फर्स्ट खर्च डाइरेक्ट मेटेरियल हो। डाइरेक्ट मेटेरियल तिरेको कि तिरेन भनेर तपाईँको हेर्नु पर्यो, अथवा मेटेरियलको खर्चको बारेमा के भन्यो भन्दाखेरि आउनुहोस्, मेटेरियलको सप्लायरले 3 महिनाको क्रेडिट पिरियड दिन्छ अरे, भनेपछि 3 भागा 12 भयो। Creditor for raw material, creditor for raw material factor हाम्रो 3 भागा 12 इन्टु केले मल्टिप्लाई गर्ने, ल गर्नुपर्ने केले हो? पहिला तपाईँलाई मैले केले मल्टिप्लाई गर्नु नम्बर भनिनँ कि मल्टिप्लाई गर्नुपर्ने केले? कन्ज्युमले हो, त्यो गल्ती भयो तपाईँको भनेपछि र मेटेरियल पर्चेजले हो। ठिक छ, त्यो पर्चेज पनि कस्तो पर्चेज हुनु पर्यो? क्रेडिटमा हुनु पर्यो। खास गरी मल्टिप्लाई गर्ने नेट क्रेडिट पर्चेजले हो। हो सर, यो तपाईँको नेट क्रेडिट पर्चेज भन्दाखेरि फेरि त्यसमा पनि प्रफिट मार्जिन पनि आउँछ कि? क्रेडिटमा भएर प्रफिट मार्जिन नआउने होइन कि तपाईँको पर्चेजमा कहाँबाट तपाईँको प्रफिट आउँछ भनेर तपाईँले भन्नु पर्यो। ठिक छ, भनेपछि त्यो त जहिले पनि कस्टमै हुन्छ। अब क्रेडिटमा हो कि होइन भन्ने कुरो तपाईँको थाहा हुनु पर्यो। अब यहाँ तपाईँको चाहिँ पर्चेजको भ्यालु कसरी निकाल्ने त भन्दा here we have assumed opening stock of raw material and closing stock of raw material are बराबर। Opening stock of raw material र तपाईँको चाहिँ हाम्रो closing stock of raw material बराबर हुँदा पर्चेज भन्नु नै कन्जम्सन हो भन्न पाइयो। यो केसको लागि मात्र पाइयो, सधैँ पाइन्थेन। हिजोको लेक्चरमा हामीले के गर्यौँ भन्दाखेरि कन्जम्सन छुट्टै थियो र ओपनिङ स्टकलाई निल मानेर, किन भन्दा रिसेन्टली इस्ट्याब्लिस बिजनेस भएको कारणले गर्दाखेरि पर्चेज बेग्लै आएको थियो। तर आज के भयो भन्दा ओपनिङ र क्लोजिङ बराबर छ भनेर मान्दाखेरि त कन्जम्सन भन्नु नै पर्चेज हो। भनेपछि यसलाई केले मल्टिप्लाई गरे भयो? कन्जम्सनले मल्टिप्लाई गरे भयो। दिस क्वेसनको लागि कति आछ?
3,50,000, 50,000।
13 लाख र मेटेरियल कन्जम्सन हो। ल भनेपछि 13,50,000 भागा 4 3,37,500। नेक्स्ट खर्च के थियो कस्ट सिटमा? वेज। वेजको बारेमा के भनेको छ? Wage twice in a month अरे, र तपाईँको second payment of the second wage payment takes तपाईँ के भनेको छ भन्दाखेरि on the last day of the month. भनेपछि यसको पेएबल केही बाँकी भयो कि भएन होला? तपाईँको दिमागले के भन्छ? मैले कहाँबाट पेएबलहरू क्यालकुलेट गर्दैछु भन्दा कस्ट सिटमा सबै खर्चहरू तिर्न बाँकी छ कि भनेर हेर्दै फर्स्ट आइटम मेटेरियल हो, तिर्न छ भन्ने कुरो हो र मेटेरियलको पर्चेसको लागि। वेजको लागि यहाँ त के बुझियो भन्दाखेरि जुन महिनाको खर्च हो त्यो महिनामा तपाईँको चाहिँ आधी पेमेन्ट 15 गते तिर्छ अरे let's say, अर्को आधी तपाईँ कहाँ तिरिन्छ अरे त्यही महिनाको अन्तिममा तिरिन्छ अरे। भनेपछि यहाँ पेएबल भन्ने केही निक्लिने भयो र भन्दाखेरि जस्तै लास्ट मन्थ भने के भयो हाम्रो फाइनेन्सियल इयरमा लास्ट मन्थ असार हो। असारको तपाईँको तलब पनि के हुन्छ अरे भन्दा असारको 15 गते एकचोटि तिरिन्छ अरे र असारकै मसान्तमा तपाईँको चाहिँ अर्को तिरिन्छ भनेपछि पेएबल त केही रहेन नि त। भनेपछि यहाँ त्यो लजिकबाट मैले यहाँ वेजको पेएबल छैन भनेर भने। ठिक छ, creditor for wage that is nil, no payable. Next खर्च क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्स भनेर भन्यो। म्यानुफ्याक्चरिङ एक्सपेन्स भन के भनेको छ? Manufacturing expense, cash manufacturing expense तपाईँको चाहिँ हाम्रो यहाँ त क्वेसनले नै भन्यो 1,20,000 तिर्नै बाँकी छ अरे at the end of year. भनेपछि creditor for manufacturing expense, cash manufacturing expense कति?
1,20,000।
1,20,000। त्यसपछि कस्ट सिटमा के आएको थियो सर? हेरौँ है, कस्ट सिटमा हेर्दै जानु पऱ्यो तपाईँले। डाइरेक्ट मेटेरियलको लागि लिए, वेजको लागि लिए, म्यानुफ्याक्चरिङ एक्सपेन्स, डेप्रिसिएसनलाई पनि भन्दा डेप्रिसिएसनलाई तिर्न छ भनेर त भन्ने कुरो भएन। भनेपछि अरू आइटम त जोड घटाउ त सायद गरिरहेको छैन होला। अब आयो तपाईँको चाहिँ खर्चहरूको सिलसिलामा हेर्ने क्रममा अरू त तपाईँको ओपनिङ डब्लुआइपी, क्लोजिङ डब्लुआइपी केही छैन, फिनिस गुड्स छैन। अब आयो के? एडमिन र सेलिङ एक्सपेन्सेसहरूको कुरा आयो। एडमिन एक्सपेन्सको कुरा गरौँ। एडमिन एक्सपेन्सलाई कसरी तिरिन्छ भन्ने हो। Same paid same as above भनेर भनेपछि म्यानुफ्याक्चरिङ एक्सपेन्स जसरी तिरिन्छ त्यसरी नै तिरिन्छ अरे। भनेपछि एक महिनाको त एरियरमा तिरिन्छ भनेपछि एक महिनाको त बाँकी होला। भनेपछि भागा कति गर्नु पर्यो? 3,60,000 भागा 12 अथवा 1/12ले केलाई मल्टिप्लाई गर्ने? 3,60,000। Creditor for what? Creditor for admin expense कति? 3,60,000 इन्टु 1 भागा 12 भने हजुर 30,000।
30,000, 30,000.
अरू तिर्नु पर्ने केही छ र? छ भने नि तपाईँको चाहिँ हाम्रो यहाँ भन्नु पर्यो मलाई। केही यसो हेर्ने, खर्च हेर्ने, खर्च यो त एडभान्समा तिरेको, यो आउने कुरै भएन। अरू सबै खर्च लिइसके, अरू लाइबिलिटिजहरू एक्स्ट्रा तपाईँको दियो भने लिन्थेँ, नत्र लिने कुरो भएन। भनेपछि यही होला। अब त मिले नि नमिले नि अब पछि जोड्छु भन्ने कुरो भएन, यहाँ त जोड्नै पर्यो। टोटल करेन्ट लाइबिलिटी कति भयो? 3,37,500 प्लस 1,20,000, 337,500 प्लस 1,20,000 प्लस 30,000 गर्दा कति भयो? 487,500। ठिक छ। अब यो थाहा भएपछि बल्ल मलाई केही चिज अर्को थाहा हुन्थ्यो अरे। क्यास कति भने हो? 60% अफ करेन्ट लाइबिलिटी भन्यो। यो 487,500 यहाँ हालेँ मैले, यो भयो पहिला 487,500, this is क्यासको ब्यालेन्स। यसको 60% हाम्रो क्यास हाल्ने अरे, यसको 60% गरौँ त भन्छ। यहाँ मैले हालेँ 292,500, this is क्यासको ब्यालेन्स। कहाँबाट आयो भन्दाखेरि करेन्ट लाइबिलिटी पहिला निर्धारण गरेपछि, यो निर्धारण गरेपछि बल्ल यो आउँछ। ल अब आउनुहोस् तपाईँको चाहिँ टोटल लाउनुहोस् करेन्ट एसेटको। ल भनौँ त टोटल कति आयो? टोटल करेन्ट एसेट 18 लाख। ल यहाँ भन्नुभयो साथीले 18,75,000 है। सबैको यहाँ करेन्ट लाइबिलिटीको टोटल लाउँ यसरी नै लाउनुहोस् त कति आयो भन्दाखेरि यो त आइसकेको छ। भनेपछि 487,500 आयो। नाउ तपाईँको चाहिँ वर्किङ क्यापिटल कति भयो विदाउट कन्टिन्जेन्सी मार्जिन? 15%को कन्टिन्जेन्सी मार्जिन हाल्न छ। Net working capital before contingency margin अथवा सेफ्टी मार्जिन भनौँ न, कति छ भन्दाखेरि 487,500 चाहिँ तपाईँको चाहिँ उता घटायो 18,75,000मा घटाउँदाखेरि कति आयो भन्दाखेरि 13,87,500। यहाँ नेक्स्ट त्यसपछि के गर्नु पर्यो? प्लस 15% सेफ्टी मार्जिन। ल 15% जोडौँ त, इन्टु 15% 208125 भनेपछि टोटल एस्टिमेटेड वर्किङ क्यापिटल कति भयो? एस्टिमेटेड वर्किङ क्यापिटल माइनस 13,87,500 भनेको कति भयो? 15,95,625 आयो। भनेपछि यहाँ तपाईँले जे काम गर्नुभयो यति मात्र गरेर भएन, एजुम्सन्सहरू पनि दिनु पर्यो। यहाँ कसरी गर्नुभयो त लेख्नुहोस्। अब तपाईँ आफैले ओपनिङ स्टक र क्लोजिङ स्टक बराबर भएको कारणले गर्दा कन्ज्युम्सन र पर्चेज र मेटेरियल पर्चेज बराबर मानेछु। यहाँ तपाईँको चाहिँ हाम्रो कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड र कस्ट अफ गुड्स सोल्ड बराबर भयो, किन भन्दा हाम्रो के छ फिनिस गुड्स ओपनिङ स्टकको र क्लोजिङ स्टकको बराबर मान्य छ।